39।
39। ल सुन्नु है। श्रीमद् भागवत महापुराण अनुसार धन्धुकारीको एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम के हो?
गोकर्ण।
हजुर,
गोकर्ण।
गोकर्ण। ल मिलाइहाल्नु भयो,
हजुर।
महात्म्यमा आउँछ नि। अनि अब पालो गोपीचन्द्र गुरुदेवको। ल युगल स्वरूप।
155।
हजुरहरूले यो मोबाइललाई यसरी छड्के पारेर त्यार्सो राख्नु त दुइटैको अनुहार देखिन्छ, ठाडो नराख्नु, त्यार्सो राख्नु त।
खै
सुन्नु है पिताजी,
ल
मान्छे उता।
राजा रामले सीतालाई स्वयंवरको लागि शिव धनुष तोड्नु भएको थियो, त्यो शिव धनुषको नाम के हो?
धनु त परशुरामजीको धनुष, गुरुजी धनुष, शङ्कर धनुष हो।
शिव धनुष।
अब
अथवा शिवले परशुरामलाई दिनुभएको धनुषको नाम के हो?
त्यही त नि। लो मुखाना घाँटी अड्क्यो पास।
प्रश्नमै उत्तर छ कि जस्तो लाग्यो, के होला भन्नुहोस् त। कुन्ता माताजी हात उठाउनु भयो।
पिनाक।
हजुर,
अजगव।
ए
हजुर
पिनाक।
पिनाक।
पिनाक होइन,
हो, धन्यवाद।
पिनाक हो,
पिनाकीको धनुष तोड्नु भएको थियो।
पिनाक हो,
हजुर हो, शिवजीले परशुरामलाई दिनुभएको धनुषको नाम नै पिनाकै हो, रामले
शिवको धनुष पिनाक हो।
पिनाकै हो र?
तोड्नु भएको धनुषको नाम पनि पिनाकै हो।
ए हो, ल ठिक छ।
अजगर चाहिँ रामको धनुष होला।
अजगव त भगवान रामको धनु हो। यस्तो छ गीता बहिनी, ल ठिक छ, मैले बुझेको कुरा मात्रै भन्छु है। भगवान शिवजीको धनुको नाम पिनाक धनु हो, जो शिवजीले सधैँ आफ्नो साथमा लिनुहुन्छ। उहाँले एउटा धनुष, सुन्नु न, मैले भनेको कुरो सुन्नु।
रामले पनि
त्यो धनुष चाहिँ उहाँले परशुरामलाई दिनुभयो, परशुरामले जनकको दरबारमा जनकलाई दिनुभयो होइन। त्यो शिव धनुष नै भनेको छ भन्नलाई रामले शिव धनुष तोडा हे तोडा हे भन्ने एउटा गाना छ नि, त्यो नाम चाहिँ शिव धनुषै हो, प्रश्नमै उत्तर पनि छ। तर पिनाक भनेर रामायणमा छैन कि जस्तो लाग्छ है। शिवजीको धनुष चाहिँ पिनाक हो, तर पिनाक धनु नै त्यहाँ दिएको चाहिँ होइन कि जस्तो मलाई लाग्छ है। त्यो केही हजुरहरूलाई थाहा छ भने भन्नु होला।
होइन, त तोडेको धनुष चाहिँ पिनाकै हो।
तोड्नु भएको धनुषको नामै पिनाक छ।
ए पिनाक नै छ?
तोडेको धनुष चाहिँ पिनाकै हो। अरू अरू
रामले तोड्नु भएको धनुषको
ए
कथाहरूमा पनि आउँछ।
नामै पिनाक हो।
ल ल ठिक छ, पिनाकै छ भने हुन्छ। मैले त्यो अलिक प्रष्ट हुन चाहेको हो। ठिक छ, ठिक। शिव धनुष त शिव धनुषै हो,
राम कथामा पनि आएको थियो एकचोटि, अनि त्यही भएर।
ए पिनाक नै हो भने ठिक छ।
हजुर।
ल अब यसपछि रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ र? आउनु भएको छैन। केशवराज देवकोटा नि देख्नु भएको छैन। अनि कमला सापकोटा माताजीको पालो। ल
हस्। 27 गयो।
127 गएको छैन।
हस्, त्यही दिनुहोस् मलाई।
सुन्नु है, श्रीकृष्ण भगवानको जन्म कुन महिना, कुन दिन, कुन बार र कुन तिथि, कुन नक्षत्रमा भएको थियो?
यो त गाह्रो छ है। तिथि अनुसार भन्ने होला होइन,
हजुर,
पक्ष
तिथि अनुसार भन्नु।
तर व्रत बस्नेहरूको
कृष्ण
कृष्ण जन्म,
लागि ख्याल हुन्छ।
कृष्ण जन्माष्टमी भन्ने त्यही थाहा छ।
कहिलेकाहीँ त महिना फरक पर्छ नि होइन।
हो त नि, साउन कहिले पर्छ कहिले।
महिना बेसी हुन्छ, पक्ष फरक हुँदैन।
होइन, पक्षले ल्याउँछ नि त फेरि महिना, यो महिना यो।
अस्ति गुरु पूर्णिमाको दिन चाहिँ असारमा परेको थियो, असार शुक्ल पूर्णिमा साउनमा परेको थियो होइन। त्यस्तो हुन्छ कि कहिलेकाहीँ तिथिले गर्दा फरक पर्छ। ल ल भन्नु होला।
हजुर, कृष्ण पक्ष म यत्तिकै अन्धधुन्द भन्छु।
त्यो जहिले परे पनि तर कृष्णले कुन तिथिमा कुन महिनामा कहिले जन्मिनु भएको थियो भन्ने त एउटै हुन्छ नि। अहिले आज भोलिको सोधेको भए पो।
ल ठिक छ माताजी भन्नुहोस् त। ल कमला माताजी
म त अन्धधुन्द भन्छु के अरे अब।
मिलाएर भन्नु न।
कृष्ण पक्ष वृष राशि।
राशि त सोधेछ।
अनि राशि सोध्नु भएन हो त नि मैले।
राशि सोध्नु भएको छैन, महिना भन्नु, महिना तिथि नक्षत्र भन्नु न।
महिना हजुर। श्रावण महिना।
महिना पक्ष कुन अरे
पक्ष कृष्ण पक्ष।
महिना कुन?
महिना मिलेन है।
महिनै मिलेन।
भदौ महिना कृष्ण पक्ष।
अनि
भन्नु न।
हजुर।
त्यसपछि नक्षत्र त थाहा भएन, अब पासै गर्नु पर्छ।
गर्नुपर्छ होइन।
नक्षत्र हो कि होइन गीता बहिनी उसमा?
हो, नक्षत्र पनि हो।
नक्षत्र योग नक्षत्र हो त? योग त योगलाई त नक्षत्र भन्दैन क्या, मघा नक्षत्र हो त?
होइन होइन।
होइन होइन, ल ल पास पास।
मैले पास गरेँ।
भन्छ यसको चाहिँ।
माताजीले आफै गर्नुभयो ल।
कसले भन्नुहुन्छ? प्रमिला बहिनीले भन्ने अरे। ल प्रमिला बहिनीले भन्छु भन्नुभएको छ।
ल ल ल।
ल त प्रमिला बहिनी भन्नु।
भदौ महिना कृष्ण अष्टमी बुधबार रोहिणी नक्षत्र।
ठ्याक्कै ठ्याक्कै भन्नुभयो।
धन्यवाद। मध्यरात 12 बजे।
हजुर, मध्यरात।
त्यो त साह्रै राम्रो।
उहाँले ठ्याक्क मिलाउनु।
रुमादेवी माताजीको नाम रोहिणी माताजी पनि हो नि होइन? रोहिणी उहाँ माताजीको नाम रोहिणी पनि लेख्नुहुन्छ होइन? नक्षत्र पनि रोहिणी पर्यो। उहाँको खुलेन त्यो म्युट। हरे कृष्ण। हजुरको नाम र नक्षत्र एउटै परेछ है। हस्, अब यसपछि कसको पालो भन्दा पमनारायण दाजु
हजुर गुरुदेव, जय हो।
रोज्नु होला, रोज्नु होला।
30 बाँकी छ अनि 32बाट सर्लक्कै।
47।
147 है।
म यहाँ यता देखिएन।
सुन्नु है, हिन्दू धर्म अनुसार पवित्र चार धाम कुन कुन हुन्, कहाँ र कुन दिशामा पर्छन्?
ल है त, गाह्रै छ है, भन्नुहोस् दाजु।
दक्षिण भारत
हजुर।
चार धाम भन्नाले बद्रीनाथ धाम,
कुन दिशामा बद्रीनाथ?
बद्रीनाथ नेपालभन्दा दक्षिण पश्चिम दक्षिणै।
उत्तर, उत्तर भन्नु न, उत्तरतिर भन्नु न, उत्तरतिर।
हजुर हजुर।
अनि
बद्रीनाथ, रामेश्वर, जगन्नाथ,
दिशा पनि भन्नु, दिशा।
रामेश्वर कुन दिशा?
रामेश्वर साउथ इन्डिया,
ठिक छ।
अनि साउथ इन्डिया कुन दिशा आउँदैन फेरि?
साउथ इन्डिया दिशा हो र?
ल भयो भयो, south अब अङ्ग्रेजी पनि बुझ्नु पर्यो।
South India
अनि
हो।
पर्यो।
अनि पूर्व र पश्चिम भन्नु न।
ए साउथ साउथ।
केदारनाथ त होइन,
पूर्वमा कुन? पूर्वमा,
चार धाम त पूर्वमा छैन होला।
पहिला चार धाम भनिसक्नु त हजुरले, अनि बल्ल दिशा आउँछ। एकचोटि सर र चार धाम भन्नु त।
रामेश्वर, बद्रीनाथ, कस्तो दुईटा
पूर्व पश्चिममा नि छन् होला दाजु। को को जानु भएको छ यहाँ चार धाम?
ठ्याक्कै चारवटा दिशामा छन् चार धाम।
ल पास भयो, ल अरूले भन्नु होला।
म भन्छु है त।
हस्।
हुन्छ,
यो उत्तरमा बद्रीनाथ छ, दक्षिणमा रामेश्वरम, पूर्वमा जगन्नाथपुरी र पश्चिममा द्वारका।
ल सही जवाब, सही जवाब।
धन्यवाद। ठ्याक्कै मिलाउनु।
नम्बर नपाए नि धन्यवाद पाउनुभयो है पदम सर।
हस्।
ल
जगन्नाथपुरी कता पर्यो? पूर्वमा कुन चाहिँ रे गुरुदेव?
पूर्व, पूर्व, पूर्व उडिसा, उडिसामा पर्छ कि पूर्वमा?
उडिसामा पऱ्यो जगन्नाथपुरी पूर्वमा।
ए, नेपालभन्दा पूर्व पर्यो।
जम्मै इन्डियाबाटै हो हजुर, पूर्व पश्चिम उत्तर दक्षिण त इन्डियाबाट भन्न
हो।
चार दिशामा चारवटा धामहरू।
खोजिएको हो।
ल अब अगाडि बढाउँ।
मैले नेपाल।
अम्बिका दाजु हुनुहुन्छ? अम्बिका प्रसाद भण्डारी दाजु हुनुहुन्न? ऋतु माताजी
हजुर, मलाई 136 दिसो।
रोज्नु होला। 136।
सुन्नु है, प्रश्न अलि लामो छ। भरतजी महाराजले वनमा गएर कठोर तपस्या गर्नुभयो मुक्तिका लागि, तर मुक्ति हुन सक्नु भएन। अन्तिममा लोभ मोहमा अल्झिनु भयो, त्यो चिज के थियो? प्रश्न सजिलो छ, के अरे लामो भयो।
के को लोभमा अल्झिनु भयो?
लोभ र मोहमा अल्झिनु भयो, त्यो चिज के थियो?
कुन चिजको लोभ मोहमा अल्झिनु भयो? चिजको नाम भन्न पर्यो होइन?
हजुर।
त्यो लोभ मोहमा अल्झिएको आकर्षणको चिज के थियो त्यो भन्नु पर्यो।
के थियो र उहाँ मुक्ति हुन सक्नु भएन।
अघिल्लो जन्ममा।
केहीको बच्चा त मृगको बच्चा थियो जस्तो पनि लाग्छ।
ठिक छ, ठिक छ।
जस्तो लागेको थियो कि ठ्याक्कै हो?
ल ठिक छ।
होइन, त्यही हो, मृगको बच्चा।
ल ठिक छ माताजी, ठिक छ। लागे पनि जवाब सही छ।
उहाँले कुन नदीमा तपस्या गर्नुभएको छ, याद छ हजुरहरूलाई?
हजुर।
कुन नदी?
कालीगण्डकी।
भरत तपस्या गर्नुभएको थियो।
उयो के अरे,
धन्यवाद।
कालीगण्डकीको माथि त्यहाँ भरतले तपस्या गरेको भनेर हामीले गलेश्वरको त्यहाँ गुफामा हेरेको थियौँ, त्यही त होला नि।
गलेश्वर धाममा छ, अस्ति भर्खरै हामी पनि हेर्न गएका थियौँ, त्यही भएर हजुरहरूलाई नि याद छ कि छैन भनेर।
उता म्याग्दीको गलेश्वर धाममा है।
गलेश्वर धाम त्यहाँ गुफै रहेछ, गेट बनाएर भरत जट भरतले तपस्या गरेको ठाउँ भनेरै लेखेको बकाइदाको ठाउँ छ त्यहाँ।
हजुर, त्यहाँ हामी पनि लिएका थियौँ गुफामा त्यहाँ। ठाउँ भनेर हामी त ओह्रालो झरेर गएका थियौँ मुक्तिनाथ जाँदाखेरि।
ल पवित्र सिग्देल माताजीले रोज्नु होला। अब पवित्रा सिग्देल माताजी हुनुहुन्छ, रेडमी नोटबाट हुनुहुन्छ।
27, 127।
भइसक्यो माताजी।
28।
28 नै भयो, अब 30 बाँकी छ अनि 32बाट माथि।
32 दिनु ल।
सुन्नु है, राजा परीक्षितले कलीलाई कति ठाउँमा बस्ने आदेश दिनुभएको छ भागवत महापुराणका अनुसार?
नाम पनि भन्नुपर्ने हो?
भन्न पर्यो, कुन कुन ठाउँमा कली बस्ने भनेर भन्नुभएको छ।
चुन, मदिरा।
हजुर।
अनि जुवा।
अब एउटा बाँकी रह्यो।
वेश्यावृत्ति, वेश्यालय अथवा वेश्यावृत्ति।
ल धन्यवाद। बेविचारी नारीलाई पनि भन्नुभएको छ, त्यही हो।
हजुर।
ल माताजीले नम्बर पाउनुभयो, अब अर्को।
पवित्र माताजीले नम्बर प्राप्त गर्नुभयो। अब कुन्ता ढकाल माताजी।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
139।
139।
भइसक्यो नि माताजी 39 त।
38 छ होला।
हजुर।
हो त्यही।
ल सुन्नु है, धन्धुकारीको पिताको नाम के हो?
सुनेको त हामीले।
है त, यो महात्म्यमा आउँछ नि, गोकर्ण धुन्धुकारीको पिताको नाम के ब्राह्मण थियो? एकजना ब्राह्मण हुनुहुन्थ्यो, उहाँको नाम के हो?
आत्मदेव।
ल धन्यवाद।
धन्यवाद।
आत्मदेव ब्राह्मण। प्रमिला देवी पाण्डे बहिनी, प्रमिला बहिनीले अब रोज्नु होला।
धुम्लीलेका छोरा।
140 गएकी छ बहिनी।
ल हजुरले मिलाउने प्रश्न सोध्छु है त हजुरलाई। मरो परेको घर कति दिनमा गरुड पुराण भन्न सुरु गरिन्छ र छोराले ढिकुरो फुटाउन परे शरीरको कुन अङ्गले फुटाइन्छ?
पाँचौँ दिनदेखि सुरु भएर र दशौँ दिनको दिन ढिकुरो फुटिन्छ, टाउकोबाट फुटाइन्छ, टाउकोले ठेलेर।
ल धन्यवाद।
ल त्यो जसले यो गर्नु भएको छ, गरेको देख्नु भएको छ, उहाँहरूलाई थाहा हुन्छ घर परिवारमै पर्दाखेरि है। डाक्टर कृष्ण सुवेदी पनि आइपुग्नु भएको छ कि जस्तो लागेको थियो, फेरि जानुभएछ। डाक्टर साहब हुनुहुन्छ हुनुहुन्न?
अब उद्धव अर्याल दाजु, उद्धव दाजु ल हजुरले रोज्नु होला।
अब 30 बाँकी छ अनि 33बाट माथि। उहाँले
उद्धव गुरुको म्युट खोलेको छैन।
उहाँले सुन्नु भएको छैन होला।
उद्धव दाजु उहाँ कतै व्यस्त हुनुहुन्छ, पछि आउनुहुन्छ ल। सङ्गीता दिदी हुनुहुन्छ? सङ्गीता दिदी अघि हुनुहुन्थ्यो, अहिले जानुभयो। राजन खनाल प्रभु हुनुहुन्छ, अनि ड्युटी आवरमा हुनुहुन्थ्यो, अहिले छुट्नु भयो जस्तो छ। रमेश गुरुदेव हुनुहुन्छ? रमेश गुरुदेव मिल्छ भने आवाज दिनु होला।
उहाँ नि रमेश हुनुहुन्छ।
हुनुहुन्छ, तल मैले देखेँ। ल, रमेश गुरुदेवको पनि आवाज आएन, पछि आउनु होला। लक्ष्मी शर्माजी आज हुनुहुन्छ? हुनुहुन्न। लक्ष्मी गौतमजी हुनुहुन्न। विक्रम सर हुनुहुन्छ?
हुनुहुन्छ।
विक्रम रिजाल हुनुहुन्छ? हुनुहुन्न।
हस्, हुन्छ।
ए हुनुहुन्छ, हुनुहुन्छ।
यही छु।
हस्, हजुर पनि छुट्नु भएको छ है हिजो?
ल, नम्बर भन्नु
हिजो कि अस्ति?
म छुटेँ हिजो अलि होइन, अस्ति एक दिन आएको थिएँ, हिजो छुटेँ। आज आज चाहिँ 137 नम्बर।
ए दुई दिन छुट्नु भएको छ।
ल सुन्नु है, श्रीमद् भागवत महापुराणको महात्म्य अनुसार धन्धुकारीको पालन पोषण गर्ने आमाको नाम के हो?
मलाई चाहिँ थाहा भएन, ल मैले पास गर्नु पर्यो।
ल
पास पास।
अरूले?
पास। अरूले भन्नु पर्यो।
धन्धुली।
धुन्धुली।
ल, धन्यवाद।
धुन्धुली। धन्यवाद माताजी। अब सुशीला पन्त बहिनी हुनुहुन्न। अब आज दुईजना हाम्रो नयाँ साधकहरू थपिनु भएको छ। रोमा देवी निरौला माताजी हुनुहुन्छ, उहाँ पनि झापाबाट हुनुहुन्छ सायद। रोमा माताजी, हजुरको मिल्छ भने म्युट खोल्नु होला, अडियो भिडियो। रोमा देवी निरौला माताजी, आवाज खुल्छ?
अडियो भिडियो भिडियो।
हजुर, उहाँको म्युटमा समस्या हो कि जस्तो लाग्यो, के भयो? यसो गरौँ, उहाँको खुलेन, गीता बहिनी प्रश्न सोध्नु, उहाँले लेखेर दिनुहुन्छ नि, च्याटमा लेख्नु भयो नि हुन्छ है माताजी। हजुरले च्याटमा लेख्न मिल्छ है। ल प्रश्न सोध्नु त गीता बहिनी, एउटा कुनै प्रश्न सोध्नु त।
ल उहाँलाई 130 नम्बरको प्रश्न सोधेँ है त मैले।
ल ल, उहाँले च्याटमा लेख्नु भयो नि हुन्छ।
ध्रुवजी महाराजको पिताको नाम के हो?
ल माताजी, च्याट बक्समा लेख्नु भयो हुन्छ है माताजी। उहाँको म्युटले काम गरेको छैन, त्यहाँ केही गडबडी भयो प्राविधिक। ल लेख्नुभयो उत्तानपाद, सही जवाब,
ल धन्यवाद।
सही जवाब लेख्नुभयो। ल माताजीले पहिलो दिनमै अङ्क प्राप्त गर्नुभयो, हजुरलाई बधाई छ रोमा देवी निरौला माताजी। अब पालो हरिशरण, साधक हरिशरणज्यू हुनुहुन्छ, हजुरलाई स्वागतम। राधेश्याम, कहाँबाट हुनुहुन्छ हजुर, परिचय पाउँ। साधक हरिशरणज्यू कृपया परिचय दिनुहोला, कहाँबाट हुनुहुन्छ, अडियो भिडियो अन गर्नुभयो हुन्छ। ल आवाज आएन साधक हरिशरण प्रभु। अब हामी कोही बाँकी रह्यौँ त? रमेश गुरु हुनुहुन्छ। रमेश गुरु, रमेश गुरुदेव हजुरले आवाज दिनुभयो भने नम्बर रोज्नुहोला, उद्धव दाजुले पनि। अब हामी दोस्रो चरण पनि सोध्छौँ, दुई चरण त भ्याउनै पर्ने हुन्छ, अलिकति ढिलो भयो आज, 10-15 मिनट लाग्छ नै। ल अब अन्तिमबाट सुरु गरौँ है त। हस्, अब आवाज नआएपछि अब अन्तिमबाटै सुरु गरौँ। ल रोमादेवी माताजीबाटै सुरु गरौँ। हजुरले दोस्रो चरणको पहिलो प्रश्न हजुरले रोज्नु होला।
116, 21 र 22 छुटेका छन्।
कतिसम्म? 198सम्म। हजुरले च्याट बक्समा लेख्नु भयो नि हुन्छ सङ्ख्या। हजुर, एउटा प्रश्न सोध्नु होला गीता बहिनी।
हुन्छ, मैले 116 छुटेको प्रश्न उहाँलाई सोधेँ है त। श्रीमद् भागवतमा उद्धवलाई अन्तिम उपदेश कुन स्कन्धमा दिइएको छ?
उद्धवलाई उपदेश पास भन्नुभयो माताजीले। ल, अन्तबाट उद्धवलाई उपदेश दिनुभएको, अन्तिम उपदेश दिनुभएको अध्याय कुन होला?
12औं होला।
परमानन्दजी।
हजुर, 12औं।
अलिकति घटाउन पर्यो।
हो, त्यसो भए पास।
11मै हो। 11मै हो।
11मा है, 11 12 जस्तो लाग्छ।
11मा नै हो उद्धवलाई सम्पूर्ण उद्धवको चाहिँ उद्धव गीता नै छ त्यहाँनिर। उद्धवलाई सबै कुरो भगवानले बताउनु भएको छ। हस्, अब विक्रम सर हजुरको पालो, रोज्नु होला।
ल, उता छुटेको 100 कति 22 कि कति भन्नुभयो? ल, त्यही।
21 र 22।
ल, 122।
21 र 22। श्रीमद् भगवत गीतामा सर्वस्य चाहम हृदि सन्निविष्ट कुन अध्यायमा छ?
श्लोक पनि सोध्नु पायो भने हुन्थ्यो, ठिकै छ। ल, अध्याय मात्रै भने पनि सुख पाइयो। बहुत महत्त्वपूर्ण छ यो। सजिलो पनि छ।
मलाई यो थाहै भएन। ल, म पास हो, पास।
पास हो? पास। ल, अरूले भन्नु त श्लोक सहित भन्नु है त।
15को 15 अध्यायमा।
हो, अध्याय होइन, श्लोक।
धन्यवाद।
15को 15 श्लोक।
15 अध्यायको 15 श्लोक।
सम्झिनलाई सजिलो।
हजुर।
15को 15। सर्वस्य चाहं हृदि सन्निविष्टो मतस्मृतिर्ज्ञानमपोहनं च वेदस्य सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम्। यो उपजाति छन्दमा छ, बडो महत्त्वपूर्ण छ, यो वेदान्तको सार हो। हस्, अब त्यसपछि
अब 121 रह्यो अनि
लक्ष्मी गौतम, राजन प्रभु हुनुहुन्न, सङ्गीता दिदी हुनुहुन्न, उद्धव दाजु, उद्धव अर्याल प्रभु हजुरले भन्नुहोला। उद्धव अर्याल उहाँ व्यस्त हुनुभयो। कृष्ण सुवेदी हुनुहुन्न, प्रमिला बहिनी, ल, प्रमिला बहिनी रोज्नु होला।
150 गयो कि मैले बिर्सेँ कि।
150 ल।
ल सुन्नु है। समुद्र मन्थन गर्दा के को मदानी बनाइएको थियो?
है त।
सर्पको।
हजुर?
सर्पको।
नाम के होला सर्पको? सर्पको नाम भन्न मिल्छ?
कालिका नाग, कालिकी नाग।
कालिकी त होइन, सर्पको भनेर जवाब त मिल्यो होइन गीता बहिनी? के हो कुरो?
मिलेन नि त।
नाम भन्नुपर्ने हो नि। ए, मदानी हो अझै।
त्यो त मदानी।
मदानी, मदानी।
नेति भन्नु, उहाँले नेति भन्नुभयो, मैले मदानी सोधेको
ए, नेति। ए, उहाँले नेति भन्नुभयो, नेति भनेको डोरी हो।
मन्दराचल, मन्दराचल हो, मदानी त मन्दराचल हो।
हजुर धन्यवाद। मैले हजुरलाई मदानी नै सोधेको थिएँ नि त।
धन्यवाद। ल, ल, मिलाउनु भयो बहिनीलाई धन्यवाद।
बासुकी र मन्दाकिनीको र मन्दराचल।
ल, जे भए नि मिलाउनु भयो।
ल, हुन्छ।
दुइटै भन्नुभयो झन् मदानी।
कुन्ता ढकाल माताजी, ल कुन्ता माताजीले रोज्नु होला।
163।
163 भन्नुभयो।
श्रीमद् भगवत गीतामा भगवान श्री कृष्णले योग शब्द कति पटक प्रयोग गर्नुभएको छ?
यो चाहिँ गाह्रो छ है, गर्नै पर्छ।
एकदमै गाह्रो पो पर्यो त मलाई त।
ठिक छ, पास भयो। ल मासमा।
20 चोटि।
होइन नि माताजी, धेरैचोटि भन्नुभएको छ।
धेरै झटारो
यो त सबैले पास गर्ने होला, गीता बहिनीले मात्रै जान्नुभयो।
100 भन्दा माथि छ।
ल धन्यवाद। कसले भन्नुभयो?
बाले।
गोपी गुरुले।
त्यही हो, एन्सरै त्यही हो।
कति कति?
100 भन्दा माथि।
100 भन्दा माथि हो। हस्, अब पवित्रा सिग्देल माताजीले रोज्नु होला। पवित्रा माताजी।
149।
भइसक्यो कि? ए भइन्छ। शास्त्र अनुसार श्रीकृष्णलाई सुदर्शन चक्र कसले दिनुभएको थियो?
कसलाई हो पालो? पवित्रा माताजीले होइन त?
शिवजीले।
होइन नि।
म भनौँ, परशुरामले दिनुभएको थियो।
हुन्छ। धन्यवाद।
परशुराम हो, परशुरामले चाहिँ पछि सन्दीपनीको आश्रममा आएर दिनुभएको। अब पालो ऋतु माताजीको भइसक्यो हो? ऋतु माताजीको हजुर। ल अब ऋतु माताजीको पालो। हस्।
147।
भइसकेछ नि। अहिले पदम के अरे पमनारायण दाजुले भन्नुभएको।
ए हजुर, त्यसो भए 183।
ल।
भागवत महापुराणका पुराण अनुसार भगवानका अवतारहरूको विस्तृत सूची कुन स्कन्धमा छ?
पुराणहरूको सूची। हामीले पुरै भागवत नियमित श्रवण गर्दाखेरि चाहिँ लगभग याद हुन्छ। कहिलेकाहीँ छुटेको दिन पर्यो भने याद नहुन सक्छ, कहिलेकाहीँ त्यस्तो पर्छ नि। छुटेको दिन कि पछि आफै छुट्टै पढ्नु पर्यो, नत्र गाह्रो हुन्छ।
ए फेरि एकचोटि क्वेसन।
भागवत महापुराणका अनुसार भगवानका अवतारहरूको विस्तृत सूची कुन स्कन्धमा छ? सके अध्याय पनि भन्नुहोला।
पास पास।
पास। ल भनिदिनु होला मासबाट कुन स्कन्धमा होला?
12औं स्कन्धमा।
धेरै भागवत पनि पमनारायण दाजु।
ल मिलाउनु भयो, धन्यवाद। 12औं
होइन नि, होइन नि, 12औंमा।
त्यति तल पुगे होइन, माथि नै छ।
12औंमा होइन, प्रथम स्कन्धको तेस्रो अध्यायमा हो।
पुराणहरूको सूची।
धेरै मनपर्ने स्कन्ध हो क्या, खालि 12
पुराणहरूको सूची होइन कि भगवानको अवतारहरूको विस्तृत सूची भनेको छु मैले।
अवतार हो, अवतारको त हो।
पुराणहरूको नाम होइन,
मैले पुराणको बुझेको छु मैले पनि है बहिनी, पुराणको बुझेको।
भागवत महापुराण अनुसार भनेको मैले।
ठिक
ल ल ठिक छ, एकदम राम्रो।
अब पालो अम्बिका प्रसाद दाजु हुनुहुन्न। अब पमनारायण दाजु।
प्रश्न भन्नुभएकोले।
हजुर
पमनारायण दाजु, हजुरको पालो।
हजुर गुरुदेव, हजुर।
रोज्नु।
ए 43।
हिन्दू धर्म अनुसार वेद कति प्रकारका छन् र ती के के हुन्?
4 वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अझ ऋग्वेद। भयो बहिनी?
धन्यवाद। भयो हजुर, धन्यवाद।
भयो, यहाँ बढी हुनु पर्दैन।
त्यो
ल
अब उपवेद भन्नु पर्ला फेरि होइन।
ल,
उपवेद।
अब धन्यवाद। कमला माताजी
हस् गुरुदेव। कति?
सबै जति भए छन्, धेरै छन्।
हजुर,
जति मन लाग्यो भने हुन्छ।
149 गयो।
गयो गयो
गयो।
ए,
21 पनि छ है बाँकी, 121।
त्यही सोध्नु नि त।
केही सोधौँ?
हस्,
हुन्छ। श्रीमद् भगवत गीतामा अच्युत भनेर भगवान श्रीकृष्णलाई पहिलो पटक कसले सम्बोधन गरेका थिए?
कृष्णलाई अच्युत भनेर त अर्जुनले नै होला।
कति अध्यायमा भन्नुभएको थियो याद छ?
होला होइन, हो यो भन्नु
कतिौँ अध्यायमा? कतिौँ अध्यायमा त त्यो त थाहा भएन, त्यही अन्धधुन्द भनिदिन्छु म।
हुन्छ, त्यही नि मिलिहाल्छ कि, तर उहाँले नम्बर पाइसक्नु भएको छ, तर नि
पाउनुभयो, ल धन्यवाद।
पाइसक्नु भयो।
दोस्रो अध्यायमा है त,
ल के
नम्बरको लागि मात्रै नभइकन ज्ञानको लागि सोधेको।
यत्तिकै हाल्छु। हजुर हो त नि, दोस्रो अध्यायमा यत्तिकै भनिदिएँ है त।
होला भन्नु हो भन्नु फरक छ, त्यहाँ होला मात्रै भन्नुभएको।
होइन,
ल ल,
कुनमा रहेछ नि?
एक अध्यायको 21औं श्लोकमा भन्नुभएको छ।
ए ए हजुर,
पहिलो अध्याय
अच्युतको अर्थ के होला? अच्युतको अर्थ कसैले भन्नुहुन्छ? शब्द, हरेक शब्दको अर्थ हुन्छ, शब्दमा ज्ञान हुन्छ।
अच्युत कहिले? हजुर, अच्युत भनेको त कहिल्यै उ नहुने हो कि?
के होला?
कहिल्यै नाश नहुने।
कहिले नाश नहुने,
च्युत नहुने, च्युत नहुने, कहिले विलिन नहुने, कहिले नष्ट नहुने।
उ नहुने भन्नु आयो त, नाश नहुने।
हजुर, नाश
हजुर, कहिले, हजुर कहिले
सर्व सर्व
नहुने।
उ भएर उ भएको भने जस्तै कहिले उ नहुने भने जस्तै।
अच्युत, च्युत नहुने, च्युत भनेको नष्ट नहुने,
हजुर, च्युत नहुने कहिले।
सर्व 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 सर्वदा।
अविनाशी। जय होस्।
ठिक छ, यसको उत्तर गीताबाट दिनुभयो जे होस्।
अब हो, रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ। गुरुदेव त हुनुहुन्छ, तर उहाँको आवाज खुलेको छैन। रमेश गुरुदेव उहाँले सुन्दै हुनुहुन्छ। लास गोपीचन्द्र पौडेल गुरुदेव।
ल कति 44 गइ गयो छैन अरे,
44 गएको छैन।
त्यही भन न।
हजुरले ठ्याक्क मिलाउने प्रश्न रहेछ अहिले। ल, हिन्दू धर्म अनुसार सृष्टिकर्ता भनेर कुन भगवानलाई चिनिन्छ?
म यहाँ यसो धार्मिक अब मै हमेसा त्यही रोल, हिजो पनि त्यही रोल खेलेर आएको।
त्यही भएर हजुरले छिटो मिलाउनुहुन्छ ल यो।
हिजो नै कागज गएर त्यही रोल खेलेर आएको।
त्यही नि भयो, त्यो रोल खेल्नुभयो भनेर हामीलाई भन्नु पर्यो नि।
ल
के हो?
हो ब्रह्माजी
ल।
धन्यवाद।
हेर्दाखेरि पनि ब्रह्माजी नै जस्तो लाग्छ यो दारीहरूले।
होइन, त्यही रोलले होस्।
ब्रह्माजी, वेदव्यास सबै मिल्छ भूमिका।
नकाबै लाउनु नपर्ने भयो।
कति शोभा भएको छ गोपी गुरुको दाढीले झन् यहाँ यत्तिकै पक्का सत्सङ्गमा बसेको जस्तो।
मलाई त हामी वृन्दावन जाँदा महाराजजी हमको आशीर्वाद दिजिए भन्थे त्यहाँ भेट्नेहरू वरिपरि बाटाका मान्छेले।
कति गुरु
हो हो त नि।
हिजो पनि एक ठाउँ हिजो नि क्या गुरु यहाँ भान्सा गर्ने बेला क्या मान्छे एकदम भिड थियो, के भन्छन् भने होइन उहाँ गुरु ठाउँ त भित्र लिएर गए फेरि हेर्नु
ए,
होइन गुरु हजुर भित्र जानु भन्छ नि, भित्र लिएर गए। त्यस्तो हुने अब यहाँका गाउँकाले सम्झिँदैन क्या हो।
हजुरलाई भनेको होइन, हजुरको दारीलाई चाहिँ भनेका।
होइन होइन त वेशभूषा पनि त्यस्तै हुन्छ धेरै हेर्नु नानु।
होइन, गुरुदेवको वेशभूषा मात्रै होइन, उहाँको त्याग, समर्पण, ज्ञान पनि उत्तिकै छ। सरल हुनुहुन्छ, बालवत हुनुहुन्छ, तर एकदमै परिपक्व हुनुहुन्छ।
माता पनि त्यस्तै नजाने केही छैन, एकदम उस्तै दुवैजना।
सबै जान्नु भएको छ माताजीले त सबै शास्त्र बोल्नु भएको छ।
कुती मातादेखि लिएर
दुवैजना त्यागी, वानप्रस्थी 50 वर्षै कटेपछि घरबार छोडेर त्यहाँ कुटीमा गएर बस्नु भएको छ। हामी त उहाँको कुटीमा पुग्यौँ नि त, डाँडाको टुप्पोमा वानप्रस्थी भएर गौ गाई पालेर मन्दिरमा सेवा गरेर बस्नु भएको छ।
बस्नु भएको हो त नि। कति राम्रो हो त नि। कुन ठाउँमा हो नि पोखराको?
कुनै सांसारिक अरू कर्म गर्नुहुन्न।
यो धिताल भन्ने ठाउँमा
पोखरामा।
नमुना हुनुहुन्छ उहाँहरू, नमुना।
माछापुच्छ्रे
हो, एकदम राम्रो। यस्तै हो, सबैलाई जुट्नु पर्ने त खासमा।
हो,
अब
पोखरा आयौँ भने चाहिँ गोपी गुरुलाई चाहिँ हामी भेट्ने।
हामी त्यही भनेर गयो भने चाहिँ
जानुपर्ने ठाउँ छ, हामी एकदमै जानुपर्छ त्यो ठाउँमा, साह्रै रमाइलो
कमला
अनि हामीलाई चाहिँ
ठाउँ
मैले सल्लाह गरेको।
नभेट्ने?
हो।
हुन्छ हुन्छ आउनु होला।
गोपी पिता र गोपी पितालाई मात्रै भेट्ने, हामीलाई नभेट्ने?
गीता पहिला त पहिला गीता
गोपी पिता र मातालाई पहिले भेटे अनि हजुरहरूको पालो त्यसपछि।
पहिला भेट्नु गीता अनि गीता त्यसपछि
पहिला गीता भेट्नुहुन्छ, पहिला गीता भेट्नुहुन्छ गाडीबाट झर्ने
लैजाने नै गीता हो, फेरि बाटो देखाउने मान्छे चाहियो नि, गीता बहिनीले लानुहुन्छ त्यहाँ।
गीता भनेको वो शास्त्र वो शब्द हो जस्तो अन्धकारले हुँदैन, जस्तो अन्धकारले पुर्याउने मान्छे साधन त गीतै हो क्या।
त्यही त नि।
बहिनीको नाम पनि मिल्या छ, काम पनि मिल्या छ है, गीतै गीता।
हजुर के भन्नु?
जाने बाटोमा छ।
मूल बाटोमै छु हजुरहरूकोमा, जाने बाटोमा अनि कसरी नपसी जानु।
तिमीलाई त जसले पनि त्यहाँ पत्ता लाउँछ त्यहाँ त टुनखेल भनेपछि।
ल अब लक्ष्मी माताजीको पालो ल, हजुरले रोज्नु होला।
45, 145।
हनुमानजीको माता पिताको नाम के हो?
पवन पुत्र अञ्जनी। पवन अञ्जनी।
पिताजीको मिलेन नि माताजी।
पवन
पवन पुत्र हनुमान त हनुमानकै नाम हो, पवन पुत्र भन्ने त उहाँको पिताजीको नाम सोधेछु मैले। अञ्जनी माताको नाम भयो, पिताको नाम भन्नुहोस् त।
भारती। मारुति हो कि भारती?
मिलेन है, मिलेन।
ल नमिल्यो के त, एउटा मिल्यो एउटा मिलेन।
मारुति नन्दन पवन पुत्र। मारुति नि भन्छ।
मारुति भनेको के को नाम हो?
उनको के पिताजीको नाम पनि मारुति, मारुति अञ्जनी पुत्र मारुति नन्दन भन्छ।
अब
केसरी समथिङ भन्छन् नि हैन र?
केसरी नन्दन।
केसरी
नन्दन पिताको नाम।
अञ्जनी सुत केसरी नन्दन।
पवन
केसरी नन्दन।
पुत्र वायु पुत्र होइन, अनि के मारुति नन्दन अञ्जनी पुत्र मारुति नन्दन पनि आउँछ। अञ्जनी पुत्र
हनुमानकै नाम हो, हनुमानकै नाम हो,
हनुमानकै नाम हुन् क्या ती हजुरले भन्नुभएका तीन चारवटा नाम सबै हनुमानका हुन्।
मरुतका पुत्र भएर मारुति भएको कि, मरुत भनेको पवन, पवनका पुत्र भएर मारुति भनिएको हो। ल ठिक छ। अनि अञ्जनी फेरि यस्तो छ क्या, त्यहाँ दुईटा संयोग छ क्या उहाँहरूको, पवनका पुत्र तर पालेको चाहिँ कसले? उही अञ्जनी, अञ्जनी भनेको फेरि बानर, के अरे केसरी, केसरी र अञ्जनी चाहिँ त्यो बानरका चाहिँ जोडी हुन्, फेरि बानर वंशी हुन् केसरी र अञ्जनी। उहाँहरूले पालन गरेको, पवनका पुत्रलाई उहाँहरूले पालन गरेको, त्यसरी चाहिँ भएको।
अनि मैले नम्बर पाएँ कि पाइनँ त?
ल गुरुजी भन्नुहोस् अरे, उहाँले नम्बर पाउनुभयो कि पाउनु?
उहाँले के के भन्नुभयो अरे? माता चाहिँ अञ्जनी भन्नुभयो, पिता के भन्नुभयो? पवन भन्नुभयो।
पवन भन्नुभयो। पवन भनेको त हनुमान।
दुइटै मिल्छ क्या, पवन सुत पनि मिल्छ, अब केसरी नन्दन पनि मिल्छ, दिनुपर्छ, दुइटै हो फेरि। जसरी कृष्णका दुईटा पिता वसुदेव पनि हो, नन्द बाबालाई पनि पिता भन्न त पर्यो, पिता होइन भन्न पाइन्छ र नन्द बाबालाई पाइँदैन नि। जन्मभन्दा अझै कर्म महान हो भनेपछि दुइटै जवाब सही हो।
हिजो यो पिताजीको नजिक बसेपछि त यस्तो कृपा हुँदो रहेछ, हिजो नहुनु भएको दुइटै मिलेन, आज त दुइटै मिले।
ल माताजी धन्यवाद हजुरलाई। अब पदम अधिकारी सर हजुरको पालो।
हस् गुरु।
हिजो दुइटै नमिले।
155 दिनु होला।
155 ल।
भइसक्यो नि।
त्यसको न 56 छ।
56 नि भयो, त्योभन्दा माथि छन्।
57।
ल सुन्न है त। श्रीमद् भागवत अनुसार राजा परीक्षितलाई ब्रज भूमिको रहस्य कसले बताउनु भयो?
एकचोटि प्रश्न फेरि दोहोऱ्याइदिनुहोस् त हजुर।
श्रीमद् भागवत अनुसार राजा परीक्षितलाई ब्रज भूमिको रहस्य कसले बताउनु भयो?
ल है त, यो जसले ध्यान दिएर भागवत कथा सुन्नु भएको थियो उहाँहरूले सम्झिनुहुन्छ। परीक्षित महाराजलाई ब्रजभूमिको रहस्य कसले बताउनु भयो?
सुखदेव स्वामीले।
होइन नि।
होइन,
मिलेन।
अरू पासमा मासमा?
उद्धवजीले।
मिलेन हजुर।
नारदजीले।
होइन।
होइन।
हो त, सुत मुनि कि के भन्ने हो त?
हतुवा हो है।
ब्रजनाभ भन्ने हुनुहुन्छ, ब्रजनाभले बताउनु भयो।
ए। ए।
शाण्डिल्यले भनेर लेखेको छु है मैले यसको उत्तर चाहिँ।
शाण्डिल्यले हो? ए शाण्डिल्य पनि छ।
हजुर,
ए शाण्डिल्य ब्रजनाभ दुइटै हो, शाण्डिल्य पनि हो।
गुरुजी।
ठिक छ, ठिक छ।
तिनीहरू को हुन् र?
शाण्डिल्यले नै बताउनु भएको थियो।
शाण्डिल्य मुनि हो, ब्रजनाभ र शाण्डिल्य एकै ठाउँमा त्यहाँ भेट्नु भएको थियो।
सम्मै त्यही छ।
ए, उहाँहरू मुनिहरू हुनुहुन्छ कि ब्रजवासी हुनुहुन्छ उहाँहरू?
शाण्डिल्यले बताउनु भयो, ठिक छ। शाण्डिल्य चाहिँ मुनि हो, मुनि ऋषि, ऋषिले बताउनु भयो।
ए,
ब्रजनाभ चाहिँ को हो भने कृष्णवंशी नै हुनुहुन्थ्यो उहाँ, मथुराकै त्यो कृष्णकै वंशको परम्पराको यादव वंशी हुनुहुन्थ्यो ब्रजनाभ। उहाँले पनि धेरै कुराहरू बताउनु भएको छ र पछि शाण्डिल्य मुनिले पनि बताउनु भएको छ। शाण्डिल्य पनि ठिक छ।
के
शाण्डिल्य ब्रजनाभ दुइटै हो।
कृष्णका नातिले राज्य गर्नुमा त पहिला त यदुवंश नाश भएको भनेको छ नि, फेरि पछि फेरि कृष्णका ती वृषभानुले राज्य गरे भनेको छ, कस्तो कुरो त हो?
त्यो होइन, बचे खुचेका हुन्छन् नि, कोही न कोही त बचेका हुन्छन् नि, सबै त मरेका हुँदैनन्।
पुरै वंश वंश नाश भए त कहाँ बच्छन् गुरु?
त्यो नातेदारहरू हुन्छन् नि, कोही कोही बचेका हुन्छन् कि त्यस्तो हुन्छ।
त्यो त मैले अस्ति नै अवश्य पुरा आज भन्दाखेरि त्यहाँ के त उसमा हो कि?
हो, त्यहाँ ब्रजनाभको प्रसङ्ग आएको छ नि त। मथुरामा उनले राज्य गरेका थिए, परीक्षित त्यहाँ गएर अनि सबै उनले वृत्तान्त सोधेका छन्।
हजुर,
अनि त्यहाँ शाण्डिल्य मुनिसँग नि भेट हुन्छ।
हो त्यही भएर मैले
हजुर हजुर, हस्। ल अब यसपछि बोधनाथ दाजु
78 नम्बर लिउँ।
अन्तिम 78
दिनको एउटा प्रश्न मिटिहालेँ।
सुन्नु है, वेदव्यासले भागवत रचना गर्नु अघि कसले प्रेरणा प्राप्त गर्नुभएको थियो? कसको प्रेरणा प्राप्त गर्नुभएको थियो?
है त, बडो महत्त्वपूर्ण छ, सुरु सुरुमै आउँछ नि यो त।
सुरु सुरुमा पढे बिर्सिहाल्यो।
कसको प्रेरणाले श्रीमद् भागवतको रचना गर्नुभयो? एउटा चाहिन्छ क्या प्रेरणा दिने व्यक्ति। हनुमानलाई पनि उड्न आउँथ्यो तर उहाँलाई थाहै थिएन उड्ने शक्ति, जाम्बवानले प्रेरणा दिनुभयो नि। त्यस्तै वेदव्यासलाई पनि प्रेरणा कसले दिनुभयो?
पास गुरु पास आएन।
ल
गणेशजीले।
होइन हजुर, होइन। ल प्रयास गर्नु त।
गणेशजीले
ब्रह्माले हो कि?
होइन होइन।
गणेशजीले नि एउटा के
ब्रह्माका पुत्रले हो। ब्रह्माका पुत्र को हुनुहुन्थ्यो? मानस पुत्र
ए
नारद मुनिले। नारद मुनि
नारद।
देवर्षि नारदले दिनुभयो।
अन्त नि नारदले उ गरेको अनि
हो, नारद मुनि हो नि। नारदले तिमीले यस्ता पुराणहरू रच्यौ कि वेदव्यास, जहाँ सकाम कर्म मान्छेलाई कर्मको बन्धनमा पार्ने खालको, जहाँ भगवानको भक्ति छैन, त्यस्ता पुराणहरू रच्यौ।
नारदको प्रेरणाबाट
अब सिधै भगवानको भक्ति गरेर सिधै वैकुण्ठ जाने, कलीमा उद्धार हुने, छिट्टो उद्धार हुने एउटा ग्रन्थ रच, जो भगवान श्रीकृष्णको लीला जसमा वर्णित होस्, त्योभन्दा अर्को विकल्प छैन भनेपछि उहाँले ध्यान गर्नुभयो, चतुश्लोकी भागवतको ध्यान गर्नुभयो र भगवानको प्रेरणाले फेरि सबै भगवान कृष्णका चरित्रहरू लेखिहाल्नु। उतिखेरै उहाँलाई सरर आइहाल्यो अनि लेख्नुभयो। हस्।
अनि गणेशजीको माध्यमबाट एउटा शास्त्र लेखिएको थियो नि गुरु।
महाभारत चाहिँ गणेशजीले लेख्नु भयो। गणेशजीले आफूले भन्ने, गणेशजीले लेख्ने,
ए हो,
उहाँले लेख्ने मात्रै काम गर्नुभएको, प्रेरणा दिनुभएको।
त्यो पनि अझै गणेशको त्यो दाँत भाँचेको दाँतबाट लेखेको भन्ने रहेछ है गुरुदेव।
त्यस्तै छ, त्यस्तै छ प्रसङ्ग।
त्यही त नि।
हजुर।
यो सबै अल्प ज्ञान भयो गुरु, अल्प ज्ञानले मान्छेले
हामीले हजुरबुवाहरूले त प्वाँखले लेखेको भन्नुहुन्थ्यो।
ल
झन्।
उहाँले
आजको अन्तिम बोधनाथ दाजुको 5, पदम सरको 7,
सकियो।
लक्ष्मी माताजीको 7, गोपी गुरुदेवको 4, अहिलेसम्मको अन्तिम नतिजा है। केशरराज देवकोटाको 1, कमला माताजीको 8, पमनारायण दाजुको 7, अम्बिका दाजुको 3, ऋतु माताजीको 6, पवित्रा सिगदेल माताजीको 7, कुन्ता माताजीको 8, प्रमिला बहिनीको 4, आज दुइटै मिलाउनु भयो प्रमिला बहिनीले। अनि राजन प्रभुको 2, उहाँ पछि छुट्नुभयो। अनि लक्ष्मी शर्माजीको 1 छ, विक्रम सरको 2, अनि रोमादेवी माताजीको 1।
ल, यही छ अहिलेसम्मको नतिजा।
माताजीहरूलाई धेरै धेरै बधाई छ।
ल, माताजीकै अग्रणी वर्चस्व छ है,
हो, माताजीहरूको।
मातृशक्तिले नेतृत्व गर्नुपर्छ अब यो समयको
गीताबाट अलिअलि पढेको भएर रामायण त्यो महाभारत त हामीले केही जाने पनि छैन, त्यही एउटा ज्ञान र वैराग्य पहिलो पाठमा केही राम्रोसँग ध्यान दिनु सुने होइन। अब चाहिँ फेरि पनि पढाइ त्यही सत्सङ्ग सुरु हुन्छ गुरुदेव एकदेखि।
अब अझै भोलि एक दिन हुन्छ होइन गीता बहिनी?
भागवत भन्नु न, महाभारत।
किन उहाँले सोध्नु भएको प्रश्न के हो भने अब यो भागवत फेरि एकबाट सुरु हुन्छ कि हुँदैन भनेर सोध्नुभयो जस्तो लाग्यो है मलाई।
होइन।
हो, हामीलाई त त्यसमा केही पढाइ छैन, केही आउँदैन आउँदैन, त्यो एउटा ज्ञान वैराग्य एक पाठ राम्रोसँग बुझेको, त्यसपछि केही अन्धधुन्द फेरि पनि सुन्नु त्यो सत्सङ्ग हुन्छ गुरुदेव त्यसको।
हुन्छ, त्यो पनि सल्लाह गरौँ। अब त्यो सुरु गरेपछि सक्नै पर्ने हुन्छ, बिचमा छोड्न मिल्दैन। फेरि एक वर्ष लाग्छ त्यो, लगभग कहिलेकाहीँ नहुन सक्छ। एक वर्षको अवधि लाग्छ श्रीमद् भागवतलाई पुरै त्यसलाई सक्नको लागि। दिनमा एक अध्यायभन्दा बढी समय पनि पुग्दैन,
त्यसलाई आँटेरै सुरु गर्नुपर्छ है, यतिकै भने।
आँटेर सुरु गर्नुपर्छ। त्यसको लागि अब हामी सबै तयार त छौँ नै, हुन्छ, यो पनि सोचौँला। सबैको अभिप्राय,
त्यो पनि भयो।
म त
सबैको चाहिँ
आफ्नो
बुक ल्याएर राखेको उहिले यो एउटा अध्याय पढेको ऋतु र मैले नाइन पढेकै छैन, त्यसरी त्यो एक वर्षै लाग्छ है पुरै।
ए ठिक छ, ल ठिक छ, एक वर्ष लाग्छ। अब बिचमा कहिलेकाहीँ छुट्टी भयो अथवा क्लास गर्न भ्याइएन अथवा कुनै कारणले त्यस्तो भयो भने छुटपुट हुँदा एक वर्षभित्रमा भ्याइन्छ। 335 अध्याय नै हो, दिनमा एक अध्यायको दरले गर्ने हो। अनि महात्म्यसहित गर्दा लगभग 350 दिन, एक वर्षै भनौँ न, त्यति छुट्टी आउनुपर्छ। हुन्छ।
अनि
गुरुदेव, मैले एउटा निवेदन गर्न खोजेँ है, यो संस्कृत पढ्ने मान्छेहरूलाई व्याकरण पनि असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। हामीले कुनै किताब किनेर अध्ययन गरौँ कि अथवा यतैबाट कहिलेकाहीँ हुन्छ कि?
ए व्याकरणको लागि होइन, यस्तो छ, व्याकरण पढ्ने हो भने व्याकरणको पुस्तक पनि पाइन्छ, तर एउटा कुरो के हो भन्दा व्याकरण चाहिँ आफै पढेर बुझिँदैन, बिल्कुलै
हजुर।
बुझिँदैन बुझिँदैन।
बुझिँदैन होइन। व्याकरण पढ्नलाई चाहिँ हामीले कम्तीमा यो संस्कृतको सरल व्याकरण पढ्नको लागि पनि छुट्टै समय निकालेर पढ्नुपर्छ, संस्कृतकै व्याकरणका गुरुहरूसँगै पढ्नुपर्छ। अब त्यस्तो इच्छा गर्ने हो भने, त्यसरी पढ्ने इच्छा गर्ने हो भने छुट्टै समय निकाल्ने, बिहानको समय ठिक होला, अनि गुरुको व्यवस्था
अब बुढेसकालमा
होइन, मैले कता कता प्रवचनमा सुनेको थिएँ, जीवनको उत्तरार्धमा यो व्याकरण सिक्नुभन्दा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेको यो उत्तम हुन्छ अरे है पदम सर।
गर्न सकिन्छ। एउटा यस्तो श्लोक
आखिर
मैले
छ दाजु,
कसरी पार तर्ने त्यही नामले हो किन हो धेरै टेन्सन
हजुर
एउटा श्लोक छ कि सुन्नु है, शङ्कराचार्यले चर्पट मञ्जरी भन्ने एउटा पद्यावली रच्नु भएको छ।
हजुर
त्यसमा के भन्नुभएको छ भने, मैले भनिहालेँ, दाजुले ट्याक्कै ल्याउनु भयो।
हजुर
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते प्राप्ते सन्निहिते मरणे नहि नै रक्षति डुक्रिय करणे। यसको भावार्थ के हो भने, हे मूढमती मनुष्य, एउटा बुढो मान्छेले, 70 कटेको मान्छेले व्याकरणका सूत्र रटिरहेका छन्, प्राणान्त हुने बेला भएका 80 कटेकाले प्राणान्त हुने लागेको छ, व्याकरण सूत्र रटेका छन् ब्राह्मणले।
हजुर।
अनि शङ्कराचार्य ताजुब हुनुभयो, ओहो यो मरणासन्न अवस्थामा यो व्यक्तिले किन व्याकरण रट्दैछ? यसो गएर हेर्दाखेरि त उसलाई व्याकरण सिक्ने बहुत चाहना रहेछ, संस्कृतमा कमजोर भएर अथवा केही भएर होला। अनि उहाँले भन्नुभयो, ए मूर्ख मूढमती, गोविन्द भज गोविन्द भज गोविन्द भज भज, तिमी अब मर्दैछौ, अब मर्दैछौ, तिम्रो मरण आइसक्यो, यमराज अगाडि खडा छ, तिमीलाई त्यो व्याकरणको डुक्रियकरण भनेको व्याकरणको एउटा सूत्र हो, यो व्याकरणको सूत्रले तिमीलाई बचाउँदैन, तिमीलाई नर्क लैहाल्छ, नर्कबाट बचाउँदैन व्याकरणको सूत्रले, बरु हरिको नाम रट, गोविन्दको नाम रट, भज गोविन्दम भनेर शङ्कराचार्य आफैले उपदेश दिनुभएको प्रसङ्ग हो।
हस् गुरु, हस्।
ए।
अब यो कुरो हो होइन।
अलिअलि व्याकरण जान्दाखेरि पढ्न सजिलो हुन्छ नि त, कसरी पढ्ने भनेर
अब स्वाध्यायको रूपमा आफूलाई इच्छा छ भने, समय छ भने, अब यो
अब बुढेसकाल
संस्कृत।
भागवत गीतासँगै यो यही क्लासमा चाहिँ भ्याइँदैन, मिल्दैन होइन।
लागिसक्दै पछि त अब दिमागले पनि टिप्दैन व्याकरण।
हामी भागवत अथवा गीता भजन गर्नलाई यसमा भ्याइँदैन, प्रसङ्ग पनि मिल्दैन, छुट्टै क्लास लिनुपर्छ। अन्त कतै गुरुबाट पढ्दा पनि हुन्छ कि छुट्टै समय निकालेर एउटा गुरुको व्यवस्था गर्नु पर्यो।
अलिअलि अलिअलि जान्दा पनि हुँदो रहेछ।
सबभन्दा राम्रो नै अनलाइनमा नै पढिँदैन, सुन्नु है, यो व्याकरण अनलाइनमा पढ्ने विषय नै होइन, बुझिँदैन। प्रत्यक्ष गुरुलाई भेट्ने कतै घरमा गएर
होइन, संस्कृतको के दुईटा थोप्लोलाई के उच्चारण गर्ने, यस्तोलाई के उच्चारण, थोर बहुत अलिअलि जान्यो भने पनि सजिलो हुँदो रहेछ।
विसर्ग होइन, ह्रस्व दीर्घ प्लुत, गीतामा ह्रस्व दीर्घ प्लुत तिनवटा स्वर हुन्छन्, ह्रस्व र दीर्घ दुईटा मात्रा हुन्छन्, यति जाने पुग्छ अहिलेलाई।
पढ्नको लागि मात्रै समस्या छैन।
थोर थोरै बुझ्दा पनि पढ्न सजिलो हुँदो रहेछ।
अब बाँकी शब्द शब्दको अन्वय गरेर अर्थ लाउन सक्ने हुने हो भने चाहिँ व्याकरण जान्नुपर्छ। पद सन्धि पद विच्छेद गर्ने, शब्दको अर्थ जान्ने सबै हुनु पर्यो। त्यसको लागि चाहिँ एउटा गुरुलाई
नलागौँ जस्तो लाग्यो त्यतातिर।
होइन,
भौतिक रूपमै भेटेर पढ्नुपर्छ है, भौतिक रूपमै भेटेर
मसित उसमा के त्यो के अरे कौमदी भन्ने थियो नि, कौमदी व्याकरण।
त्यो अनलाइन त शनिबार मात्रै व्याकरण पढ्नु
कौमुदी पढ्नुपर्छ हो। लघु सिद्धान्त कौमुदी नपढिकन हुँदैन।
गुरु त्यो केही पनि बुझ्दैन गुरु, उर्दूमा लेखेको छ, उर्दूमा लेखेको छ।
गीता गुरुले बुढेसकाल भनिसके, तर मान्छे कति बुढा बुढा भएर त पढ्छन्।
कौमदी व्याकरण होइन, पढ्नै
इच्छा भए पढ्दा हुन्छ है,
दिमागले टिप्दैन मात्रै भनेको, मैले पढ्न मिल्दैन भनेको होइन।
सकिँदैन।
होइन, रेगुलर हुनुपर्छ, दिमागले टिप्छ, दिमाग बुढो हुँदैन नि, रेगुलर
पढ्न मिल्छ अथवा
होइन, हुन्छ होइन, हुन्छ, बुढो हुन्छ, हुन्छ हुन्छ।
भयो भने टिप्छ दिमाग।
हस् हस् ल हुन्छ, त्यो पनि होइन, समय छ, इच्छा छ भने व्याकरण पढ्नलाई संस्कृत पढेकै गुरुहरू पाइनुहुन्छ, आचार्य शास्त्री गरेका गुरुहरूसँगै पढ्नुपर्छ, अरूसँग पढेर हुँदैन।
हामी 100 जनामा एकजना जस्तो होला फेरि कोही कोहीको हुन्छ।
उहाँहरूसँगै पढेर एकदमै
त्यहाँ वरिपरि
यहाँ पोखराको बगरमा छ, स्कुलै भर्ना गरेर पढे नि व्याकरण आउँछ होला।
हामीले त्यही पढे नि हुन्छ। व्याकरण त्यति अङ्ग्रेजीको व्याकरण पढे जस्तो नेपाली पढे जस्तो होइन, बहुत गाह्रो हुन्छ, छुट्टै रटेरै पढ्नुपर्छ है।
आउँदैन, मलाई त आउँदैन।
धेरै इच्छा, धेरै रुचि हुँदाखेरि चाहिँ हो, टिप्छ।
संस्कृत व्याकरण पढाउनुहुन्छ त्यहाँ।
धेरै रुचि भयो भने पढ्नु।
हस् हस् ल ल हस्, इच्छा पनि होइन, समय छ भने पढ्दा हुन्छ है। पढ्नलाई उमेरले समयले छेक्दैन, समय हुनु पर्यो।
अस्ति पाँचवटा व्यञ्जन भनेपछि पाँचवटा कको लाइन भनेका छ, अनि फेरि त्यसै पाँचवटा अर्को पाँचवटा आयो, पाँचवटा त्यस्तै 12 त्यहाँ 36 त्यस्तै त्यस्तै हिसाबले के के बुझ्न सकिँदैन।
ठिक छ, ठिक। हरिओम तत्सत। अब समय पनि भयो, अब समापनै गरौँ है त। एउटा भजन सुनाउनु होला, एउटा भजन कसले सुनाउनुहुन्छ? एउटा हरि भजन सुनौ ल, माताजीहरूबाटै सुनौ।
माताजीहरूले।
धेरै नम्बर ल्याउने उहाँले
ल कमला माताजी, ल ए पवित्र माताजीले हात उठाउनु भयो, ल हस्।
यस्य स्मरण मात्रेण जन्म संसार बन्धना विमोचते नम तस्मै विष्णवे प्रभवे। थलमा हरि थलमा नि हरि थलमा नि हरि, तर मैले दर्शन पाउँ कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। संसारको वन्दना टुटोस्, वन्दना टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। खोइ त मैले दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। हेर्ने आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधा श्री कृष्ण भगवानको जय।
जय हो, जय श्री राधे। ल, अब माताजीको यो सुन्दर भजनसँगै अब समापन गरौँ है, 9:45 पनि भइसक्यो। हरि ओम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलं। लोकाः समस्ता सुखिनो भवन्तु। जय श्री कृष्ण। शुभरात्रि। हर हर महादेव।
जय श्री कृष्ण। जय श्री राम।
जय श्री।